हेलो एभ्रिवन, नमस्ते। स्वागत छ तपाईँहरू मेरो टेरेस गार्डनमा एउटा नयाँ भिडियो लिएर तपाईँहरूसँग आएको छु। मलाई आशा छ मन परिदिनुहुन्छ होला। र मेरो यो आजको भिडियो चाहिँ मैले गिफ्ट पाएको छु। मेरो भाइ बुहारीले युकेबाट मलाई गिफ्ट ल्याइदिएको छ, फुल मन पराउने भनेर यो ल्याइदिनु भएको छ। तर मसँग चाहिँ अर्किड छैन, अर्किडमा हाल्ने यो अर्किड फुड भन्ने ल्याइदिनु भएको छ। अब यसको लागि मैले अर्किड पनि किन्नु पर्यो। अनि यो चाहिँ जिरेनियमको सिड मिक्स निकै महँगो भन्ने रहेछ। म आज चाहिँ यसलाई रोप्न गइरहेको छु। पहिला चाहिँ अब यसलाई काटेर हेरौँ। अनि माटो पनि मैले रेडी गरेको छु। माटो भन्दा नि मैले मेरो पुरानो गमलामा त्यो बिरुवा मरेको थियो, त्यसैमा अब यसलाई छरिदिन्छु। पहिला यसलाई काटौँ है त। मैले प्याकेट पनि काटेँ। अनि यो भित्र चाहिँ यस्तो खालको सिड हुने रहेछ है। लेख्न त बाहिर कति 25 सिड्स लेखेको छ, काउन्ट त गरेको छैन। अब यसलाई चाहिँ म मेरो गमलामा छरिदिन्छु। म चाहिँ यो सिडलाई अब यो गमलामा छरिदिन्छु। तर समस्या के भने यहाँ चाहिँ एकदम भँगेरा आउँछ है, भँगेराले खान्छ कि भन्ने टेन्सन छ मलाई। यसलाई केले छोपेर राख्नु पर्ला जस्तो लाग्यो है। अब म यो सिड त पहिलोचोटि लगाउँदैछु है। अब मलाई पनि खासै आइडिया त छैन, अब लगाउँ हेरौँ कस्तो हुने रहेछ एक्सपिरियन्स है। अब म यसलाई लगाउन गइरहेको छु। मैले स्ट्यान्ड ल्याउनै बिर्सिएछ है। अब म पहिला यो सिड लगाउँछु अनि तपाईँहरूलाई देखाउँछु है त। ल है त, अब सिड लगाउँ है त। यसरी लाइन लाइन गरेर लगाउनु पर्यो, यस्तो गरेर। 25वटै रहेछ। यसरी एउटा एउटा लगाउँ है त। तर समस्या के हो भने एकदम भँगेरा आउँछ कि मेरो, भँगेराले कोट्याइदियो भने पनि फेरि टेन्सनै हुने भयो। यसलाई केले छोपेर राख्नु पर्ला जस्तो लाग्यो है। यसरी हल्का हल्का लाइन लाइन गरेर रोप्दैछु। अनि म तपाईँहरूलाई यसको अपडेट पनि दिँदै गरौँ ल, कस्तो हुन्छ के कस्तो हुन्छ मेरो यो भनेर। भयो भने त एकदमै जाति। मेरो भाइ बुहारीले त्यति टाढोबाट ल्याइदिनु भएको है, महँगो नि महँगो भन्ने रहेछ कि यो सिडहरूलाई। यसरी मैले लगाइदिएँ। मैले चाहिँ सिडहरू यसरी लाइन लाइनले देख्नुभयो होला, यसरी लगाइदिएँ। अब बिस्तारै यसलाई माथिबाट हल्का हल्का माटो यसरी छोप्दै, फेरि माटो चिसै छ त्यही भएर म चाहिँ स्प्रे मात्रै गर्छु हल्का यसमा, किनभने फेरि सिडहरू कुहिने डर पनि हुन्छ है। कति दिनमा उम्रिने रहेछ यसको सिड, म जर्मिनेसन कति दिनमा हुन्छ यो जर्मिनेट, त्यो पनि म तपाईँहरूसँग सेयर गर्दै गरौँला। मेरो दिदीले चाहिँ लगाउनु भएको रे, 7वटा चाहिँ निस्किएको छ अरे दिदीको है। 25वटा सिडमा 7वटा निस्किएको छ अरे दिदीको पनि। मेरो चाहिँ कति निस्किन्छ त्यो चाहिँ हेर्न बाँकी छ। अब मैले यसरी यहाँ रोपेँ। अब यसलाई चाहिँ भरे यसलाई केही जुगाड गर्नु पर्ला, नत्र भने भँगेराले सबै खोस्रेर खोस्रेर केही बाँकी राख्दैन है। हस् त, मेरो यो सानो भिडियो आजको लागि यति नै। यो पनि मेरो फर्स्ट एक्सपिरियन्स हो। मेरो एक्सपिरियन्स चाहिँ तपाईँहरूसँग सेयर गर्दै गरौँला। अनि के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउँदै गर्छु। हस् त, यति भन्दै मेरो यो भिडियो एन्ड गर्न चाहेँ। So see you next video. Keep supporting, keep gardening. Bye.